हेलो साथीहरू, आज मैले एकदमै हेल्दी सजिवनको सुपको रेसिपी लिएर आएकी छु है त। यो एकदमै हेल्दी पनि हुन्छ। हजुरहरूले फुल भिडियो वाच गर्नुहोला अनि बल्ल थाहा पाउनुहुनेछ मैले कसरी बनाएकी छु यो सुप भन्ने कुरा है त। अब म रेसिपी बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। अब मैले यस सुपलाई पनि देखाउँछु कस्तो भएको छ। एकदमै मिठो सुप भएको छ। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज यो सजिवनको सुप बनाउँदैछु। एकदमै हेल्दी हुन्छ यो सुप है त। क्षय रोगलाई पनि एकदमै निको पार्छ, प्रेसर सुगरलाई पनि एकदमै राम्रो यो सजिवनको सुप खाँदा। अनि यसलाई सजिवन, मरिँगा,सितलचिनी पनि भनिन्छ है त। आफ्नो आफ्नो ठाउँमा यसलाई अब कुन कुन नामले चिनिन्छ। मैले यहाँ सजिवनलाई सजिवन मैले 250 ग्राम लिएकी छु है त। अनि अब म यो सुप बनाउनतिर लाग्छु। एउटा टमाटर लिएकी छु। अब यसलाई मैले पहिला सानो सानो पिस पार्छु अनि यसको बाहिरी कभरलाई हल्का निकाल्छु। अब म यो सजिवनलाई काट्छु है त, टुक्रा टुक्रा पारेर। यसलाई यो यसको भाग यता काटेँ मैले यत्रो यत्रो पिसमा। यसको एकदमै हेल्दी सुप हुन्छ। यसलाई चाहिँ यसरी यसको बाहिरी कभर हल्का यसरी निकालेपछि राम्रोसँग सजिलो निस्किहाल्छ। है त, यसरी नै अब मैले यसलाई राखेँ। अर्को पनि यसरी नै सबै मैले यसरी नै यसको बाहिरी कभर हल्का हल्का निकाल्छु। यहाँ सजिवनलाई काटेर मैले रेडी बनाइसकेकी छु। यत्रो पिसमा काटेकी छु, जत्रो पिसमा काटे पनि हुन्छ। अब म यो एउटा टमाटरलाई काट्छु। हजुरहरूले आफूलाई अब गाजरहरू राख्न मन छ भने राख्न सक्नुहुन्छ त भेजिटेबलहरू। मैले चाहिँ सजिवन र एउटा टमाटरलाई राख्दैछु। टमाटर पनि काटिसकेँ। अब म यहाँ एउटा कुकरलाई लिएकी छु। अब यसमा मैले यो सजिवनलाई राखिदिन्छु है त। अब म यो एउटा काटेको टमाटरलाई राखिदिन्छु। अब यसमा मैले यो 1 कप पानीलाई पनि राखिदिन्छु। अब म यो कुकरको ढक्कनलाई लगाइदिन्छु। अब ग्यासमा मैले यो कुकरलाई बसालिसकेकी छु। यसमा मैले 2 सिटी आउन दिन्छु, 2 सिटी लगाउँछु। कुकरमा 2 सिटी पनि लागिसकेको छ। यसलाई म अब सेलाउनको लागि राख्छु। अब यो कुकर पनि सेलाइसकेको छ। यसलाई म अब यसको ढक्कन खोलेर हेर्छु कस्तो भएको छ है त। अब यस्तो भएको छ सजिवन पाकेर पनि। अब म यसलाई एकचोटि डाडुले चलाएर पनि देखाउँछु। एकदम राम्रोसँग पाकिसकेको छ। अब यहाँ मैले एउटा कटोरी लिएकी छु, यो छान्नीलाई लिएकी छु। अब म यो सजिवनलाई यसमा राखेर सबै यसरी नै छान्छु, यसको रसभरि निकाल्छु। एकदमै सिम्पल सादा सुप बनाउँदैछु मैले। सबै म अब यसरी नै छान्छु अनि देखाउँछु। मैले यहाँ यति छानेर यति सुप निकालिसकेकी छु। अब यसको छोक्रा पनि छ, यसलाई म पिस्छु। अब म एउटा यहाँ मिक्सी जार लिएकी छु। अब यसलाई मैले यो सजिवनको यो छोक्रालाई पनि मैले पिस्छु है त। सबै यसमा राखेँ। यसबाट पनि पानी निस्किन्छ, सुप निस्किन्छ है त। अब यो अलिकति यही सुपलाई पानीलाई राखिदिन्छु मैले। अब ढक्कनलाई मैले पिसेर देखाउने छु। मैले यहाँ यो सजिवनलाई पनि पिसेर ल्याइसकेँ, एकदमै राम्रो पेस्ट भएको छ। यसलाई पनि मैले छान्नीमा छानेर निचोरेर यसको रसलाई निकाल्छु। यसको पेस्ट एकदम बाक्लो भएको छ, यसमा मैले थोरै पानी राख्छु। अब म यसलाई पनि यसरी नै छान्छु सबै, यसै गराएर यसको रसलाई निचोर्छु। अब म सबै यसरी गराएर देखाउँछु। मैले यहाँ सबै छानिसकेँ, यतिको निकालेँ। अब म यहाँ ग्यासमा कराईलाई बसालिसकेकी छु। कराई पनि तातिसकेको छ। अब यो कराई पनि तातिसक्यो। मैले थोरै एक चम्चा पनि होइन, एकदम थोरै घिउलाई राख्दैछु, यति नै राखेँ। अब यसलाई म हल्का पक्लिँदै गर्छ। अब म यसमा दुईटा सानो मसिनो गरी काटेको लसुन छ, त्यसलाई म राखिदिन्छु। अब म यसमा यो सजिवनको सुपलाई राखिदिन्छु। अब म यसमा थोरै यो मरिचको पाउडरलाई पनि राखिदिन्छु। अब यसमा मैले यो जिरा धनियाँको पाउडर यसलाई भुटेकी छु, यसलाई पनि राखिदिन्छु। अब यो थोरै मैले एकदम थोरै नुनलाई राखेकी छु। अनि यो चाहिँ मैले बिरे नुन राख्दैछु, ब्ल्याक साल्ट। यसले एकदमै टेस्ट ल्याउँछ है त सुपमा। मैले राख्दैछु यसलाई पनि थोरै। अब हजुरहरूले खुर्सानी खानुहुन्छ भने खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले सुपमा पिरो राम्रो हुँदैन नि, त्यही भएर मैले राखिनँ खुर्सानी। अब म यसलाई राम्रोसँग सबै मसलाहरूलाई मिक्स गरिदिन्छु। अब यो सुप पनि राम्रोसँग उम्लिसकेको छ, एकदमै हेल्दी सुप। म यसको माथिदेखि हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। अब म यसलाई चलाइदिन्छु। एकदमै सुप अब पाकिसकेको छ। यसलाई म अब एउटा कटोरीमा सर्भ गरेर हजुरहरूलाई देखाउने छु। तातो तातो सजिवन मरिँगा,सितलचिनीको सुप पनि पाकेर रेडी भइसक्यो खानालाई। हजुरहरूले यसरी बनाएर खान सक्नुहुन्छ। एकदमै यो हेल्दी सुप हो है त। जति पनि बिरामीहरूले पनि खान सक्नुहुन्छ, राम्रो सबैले खान सक्नुहुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much. Have a nice day साथीहरू। बाई सबैजनालाई।